नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन बिहिबार असार 12 गते 2082 साल। आज भने नेप्से 4.45 अङ्कले घटेर 2595.74 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुको लगभग पहिलो एक घन्टा चाहिँ एकदमै राम्रो मोमेन्टम समातेको अवस्था थियो, राम्रो स्पाइक पनि देखेको अवस्था थियो भने त्यसपछि चाहिँ बेरिस मार्बल सेन्टिमेन्टमा लगातार गिरावट भएको अवस्था छ। अब यसको मिनिङ के हो खासमा? लगातार 4-5 दिनदेखि बजारले यही एरियामा, एकचोटि यहाँनिर चार्ट खोलेर हेरिहालौँ। ल लगातार 4-5 दिनदेखि यही एउटा रेन्ज लगभग यो 2500 2600 को आसपास, 2590 देखि 2605 यो बिचको रेन्जलाई चाहिँ एकदमै बलियो सपोर्टको रूपमा पनि रियाक्ट गरिरहेको छ भने वृद्धिको प्रयास पनि हरेक दिन जस्तो नै असफल जस्तो सुरुको आधी घन्टामा बढ्ने लगातार गिरावट अथवा एकदमै भोलाटिलिटी ब्रेकआउट दिन नसक्ने त्यो खालको सिनेरियो देखिरहेको छ। र यो ट्रेन्ड लाइन जुन मार्केटले चाहिँ 3-4 पटकभन्दा बढीचोटि टच गरेको छ, एउटा भ्यालिड ट्रेन्ड लाइनलाई नै एउटा रिगेन होइन पोजिसन चाहिँ रिगेन गर्न खोजेको अवस्था रिसेन्टली देखिन्छ। अब अहिलेको अवस्थामा आगामी हप्ताको हाम्रो स्ट्राटेजी के बनाउँदा बेटर होला त? टेक्निकल्ली पनि, प्राइस एक्सनबाट पनि र अहिलेको समसामयिक घटनाक्रम र सेक्टरको सिनेरियोबाट पनि हामी डिटेलमा चर्चा गर्छौँ। पहिला चाहिँ एकचोटि सर नेप्सेको समरी हेरिहालौँ। लगभग 7 अर्ब 78 करोडको आज कारोबार भएको छ भने 1 करोड 96 लाख किता सेयर कारोबार भएका छन्। 93वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि GIDBL, SAPDBL, Varun, PHCL, SMHL यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 155वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि OMPL, pure, Joshi, Crest, PPCL यी कम्पनीमा आज सर्वाधिक गिरावट भएको छ भने कुनै पनि कम्पनी आज त्यस्तो अनचेन्जमा रहेको अवस्था देखिँदैन। टर्नओभरको हिसाबले हेर्ने भने BPCL, Radhi, NGPL, SHEL, वरुणमा सर्वाधिक टर्नओभरमा कारोबार भएको छ। त्यसै गरी भोल्युमको हिसाबले हेर्ने भने SHEL, NGPL, BPCL, वरुणमा सर्वाधिक भोल्युम छ भने ट्रान्ज्याक्सन अर्डर म्याचिङको हिसाबले हेर्ने भने वरुण, BPCL, SHEL, NGPL यी कम्पनीमा सर्वाधिक अर्डर म्याचिङ देखिन्छ। लगभग 75,000 ट्रान्ज्याक्सन भएको छ भने 306वटा स्ट्रिपको कारोबार भएको छ। ओभरअलमा बजार क्यापिटलाइजेसन 43 खर्ब 24 अर्बमा चाहिँ आज रोकिएको अवस्था छ। र आजको बजारको समरी भनेको पनि अलिअलि बाइङ आउन खोजेको हो सुरु सुरुमा होइन, अब बाहिर अलिअलि तयारी हुन खोजेको, तर ओभरअल डोमिनेन्स चाहिँ सेलरकै साइडमा छ अझै पनि भन्ने खालको चाहिँ देखिन्छ। र अलिअलि केही असार मसान्तको प्रेसर जस्तो पनि मलाई चाहिँ लागेको छ। अब अलिअलि चहल पहल त भइ नै हाल्छ होइन असार मसान्तको, त्यही नै हो जस्तो लाग्छ। अरू स्पेसिफिकल्ली मार्केट घट्नुपर्ने होइन, मार्केट बढ्नबाट रोकिनुपर्ने त्यो खालको रिजन स्पेसिफिकल्ली यही छ है भनेर भन्न सकिने केही पनि छ जस्तो मलाई लाग्दैन। हजुरलाई त्यस्तो केही लाग्छ होइन यो रिजनले गर्दा चाहिँ बजार घट्यो होला जस्तो लाग्छ भने एकचोटि कमेन्ट पनि गर्नु होला। हामी आगामी भिडियोमा मजाले त्यसको बारेमा पनि डिटेलमा चर्चा गरि नै हाल्छौँ है। ल ठिक छ, अब एकचोटि हामी टेक्निकल्ली हेरिहालौँ के छ त, त्यसपछि हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा र इन्डिभिजुअल सेक्टरमा हामी डिटेलली चर्चा गरिहाल्छौँ। सबभन्दा पहिला त एकचोटि नेप्सेको चार्ट नै खोलिहालौँ होइन। र हेर्ने हो भने 5 डेज एमएलाई ब्रेकआउट दिन सकिरहेको छैन। हाम्रो पहिलो क्राइटेरिया, पहिलो गाइडलाइन जुन ब्रेकआउट भइसकेपछि अथवा क्लियर कट ब्रेकडाउन भइसकेपछि हामीले एउटा डिसिजन लिने काम गर्छौँ, त्यो अहिलेसम्म देखिएको छैन मुभिङ एभरेजबाट, जसको मिनिङ भनेको पर्ख हेर जाउको स्ट्राटेजी भन्ने बुझिन्छ। अब मिनिमम पनि यो 5 डेज एमए भन्दा माथि ब्रेकआउट नदिउन्जेलसम्म चाहिँ इन्ट्री एकदमै रिस्की छ जस्तो लाग्छ है मलाई चाहिँ। सेलिङ चाहिँ लगभग यो 2585 भन्दा तल नजान्जेलसम्म नगर्दा नै बेस्ट हुन्छ जस्तो लाग्छ, किनभने अलिक ढिला भइसकेको छ सेल गर्ने हो भने। माथि नै हामीलाई अपर्च्युनिटी थियो, ब्रेकडाउन पछि अपर्च्युनिटी थियो, अहिलेसम्म वेट गरेका छौँ भने चाहिँ हल्का वेट गर्दा बेटर, किनभने आज भोल्युममा हल्का वृद्धि भएको छ। त्यो हिसाबले अब किन्नको लागि चाहिँ कमसेकम पनि 2610 12 15 होइन, यो अब कतिको वेट गर्ने त्यो मिनिमम पनि 2610 12 को चाहिँ ब्रेकआउट पछि मात्र इन्ट्री गर्दा बेस्ट हुन्छ जस्तो चाहिँ लाग्छ। बुलिङ्गर ब्यान्ड हेर्ने हो भने मिडल ब्यान्डको ब्रेकआउट हामीले वेट गर्नुपर्ने हुन्छ एउटा भ्यालिड बाई सिग्नलको लागि। अहिलेको लागि पर्ख हेरेको स्ट्राटेजीमा छौँ, लोवर ब्यान्डलाई छोड्न सकेको अवस्था छैन। पिभट हेर्ने हो भने S1 र S2 को बिचमा रहन्जेलसम्म त त्यस्तो कुनै पनि डिसिजन लिन सकिने खालको स्थितिमा हामी अहिले छैनौँ। न त मोमेन्टम राम्रो छ, न त एउटा स्पेसिफिकल्ली ल ठिक छ मुभ आउँछ है, अथवा भनौँ न सपोर्टको लेभलमा भोल्युम स्ट्रङ छ भने त ल ठिक छ अब अलिअलि एकुमुलेसन म्यासिभली चलिरहेको छ, मुभ आउने सम्भावना छ, यो एउटा हामीले इन्टरप्रिटेसन गर्न सक्थ्यौँ, त्यो पनि छैन। भनेपछि पर्ख हेरेकै स्ट्राटेजी हो, S1 र S2 को बिचको बाउन्ड्रीमा रहन्जेलसम्म त्यसरी हामीले हेर्नु पर्यो। अब एकचोटि के छ त सुपर ट्रेन्ड हेर्ने भने हाम्रो S2 होइन, सुपर ट्रेन्ड हेर्ने हो भने चाहिँ ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन सकिरहेको अवस्था छैन, ट्रेन्ड लाइनसम्म पनि पुगेको छैन ब्रेकआउट भन्दा पनि। यहाँनिर ब्रेकडाउन दिइसकेपछि जुन सेल सिग्नल हामीले आएको थियो 8 जुनमा, त्यो नै अल्टिमेटली अहिलेसम्म भ्यालिड छ। र मेरो हिसाबले होइन मिड टर्मको लागि हामीले तयारी गरिरहेका छौँ भने चाहिँ अब 2650 भन्दा माथिको ब्रेकआउट हामीले वेट गर्नुपर्ने हुन्छ। होइन सर्ट टर्म हो भने चाहिँ 2610 भन्दा माथितिर ब्रेकआउट गएपछि इन्ट्री गरिदिने र टार्गेट चाहिँ यहाँ राखेर अगाडि बढ्ने, यसरी अगाडि बढ्दा चाहिँ बेस्ट हुन्छ है। त्यसरी हेर्नु पऱ्यो आगामी हप्ताको लागि चाहिँ।
यो स्ट्राटेजी अपनाउँदा बेस्ट हुनसक्छ। डन चेन्ज हेर्ने हो भने लोवर च्यानलमै छ, वेट एन्ड वाचको स्थिति हो। हिजो हामीले जे चर्चा गरेका थियौँ आज पनि त्यही नै छ। इचिमोकु क्लाउडमा म्यासिभली बियरिस मोमेन्टम क्रिएट भइरहेको छ, यो एरियाभन्दा माथि जान सकेन, पटक पटक प्रयास गर्यो होइन, यहाँनिर माथिल्लो एरिया ब्रेक गर्ने प्रयास गर्यो सकेन, दुई तिन पटकसम्म भयो सकेन, ब्रेकडाउन दियो रिटेस्ट गर्न गयो, भित्र इन्ट्री नै हुन सकेन, फल भयो फेरि पनि रिटेस्ट गर्न गयो सकेन, झर्या छ भनेपछि मजाले यहाँ इचिमोकु क्लाउडमा चाहिँ एउटा रेसिस्टेन्स भ्यालिड गर्दै तलतिर झरेको अवस्था छ। त्यो हिसाबले अहिलेको लागि त इन्ट्री अलिकति पज नै गर्नुपर्ने खालको स्थिति देखिन्छ है। इएमए क्रस के छ त आज हेर्ने हो भने चाहिँ हाम्रो साइडवेज ब्रेकडाउन पछि जुन एउटा म्यासिभली ग्याप इन्क्रिज भइरहेको छ, सेलरको मोमेन्टम म्यासिभली देखिरहेको छ, त्यो नै भ्यालिड छ अहिलेको लागि। अब जबसम्म यो फेरि पनि चेन्ज हुँदैन अथवा यो ओरेन्ज लाइनले ग्रिन लाइनलाई तलबाट काट्दैन तबसम्म चाहिँ वेट नै गर्नुपर्ने हुन्छ मिड टर्मको लागि। सर्ट टर्मको लागि चाहिँ हामीले यो इन्डिकेटरलाई इग्नोर नै गर्ने हो साइडवेज बजार रहन्जेलसम्म, त्यो पनि अलिकति ख्याल गर्नु पऱ्यो है। अरू त ठिकै छ टेक्निकल्ली, हिजो जे थियो आज पनि त्यही, त्यस्तो केही अनचेन्ज केही पनि छैन, त्यसैले हामी धेरै टेक्निकलतिर गएनौँ। एकछिन सेक्टर वाइजतिर पनि जाउँ, सेक्टरमा पनि सेम नै कुरा छ। आज चाहिँ अलिकति होइन हामी एकदमै सर्टकट एभरेजमा मात्रै चर्चा गरिहाल्छौँ किनभने चेन्ज नै छैन आज विशेष गरी त्यो हिसाबले। जस्तो डेभलपमेन्ट ब्याङ्कमा भयो आज हाइड्रो, त्यसै गरी माइक्रो फाइनेन्स र म्युचुअल फन्ड अलिकति केही पोजिटिभ छ, त्यसमा पनि विशेष गरी डेभलपमेन्ट ब्याङ्क अलिकति सकारात्मक छ भने अरू सबै सेक्टरमा चाहिँ सामान्य केही गिरावट आज देखिन्छ। त्यसमा पनि अब ठिक छ, आजको अब main hot sector development bank भयो, त्यसै गरी होटल एन्ड टुरिज्म, यी सेक्टरको एकचोटि सेक्टर वाइज पनि हेरिहालौँ। जस्तो के छ त सबभन्दा पहिला, ल सबभन्दा पहिला डेभलपमेन्ट ब्याङ्कतिरबाट गइहालौँ। ठिक छ, फेरि यतातिर जाउँ। डेभलपमेन्ट ब्याङ्क के छ हेर्ने हो भने अब राम्रै माथिल्लो रेन्जलाई चाहिँ टच गरेर तलतिर झर्या हो। रिसेन्टली यो ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन दिएको छ होइन, माथि रिगेन मात्रै गर्न खोज्यो। त्यसैले जबसम्म 5375 भन्दा माथि ब्रेकआउट दिँदैन तबसम्म अगाडि बढिहाल्न सकिने खालको स्थिति चाहिँ छ जस्तो मलाई लाग्दैन है अहिलेको लागि। डेभलपमेन्टमा वेट एन्ड वाचको सिनेरियो हो जस्तो चाहिँ बढी लाग्छ अहिलेको केस, अहिलेको जुन लेभलबाट, त्यो पनि लगातारको 5-6 दिनको गिरावटपछि जुन स्पाइक देखिएको छ त्यसलाई हेर्ने हो भने होइन, मोमेन्टम साँच्चै बुलिस नै हो भने यो ट्रेन्ड लाइनभन्दा माथि सस्टेन गर्नु पर्यो, त्यसरी हेर्नु पर्यो है हामीले अहिलेको लागि चाहिँ। ल ठिक छ, एक्चुअली होटल एन्ड टुरिज्मतिर पनि गइहालौँ आजलाई, त्यसपछि ठिक हुन्छ। ल अगाडितिर जाने हो भने होटेल्समा पिओसीको रेन्जलाई ब्रेकडाउन दिइसकेको छ, अलिअलि केही बिल्डअप क्रिएट गर्न खोजेको थियो भने आज इन्टायरली इन्गल्फ क्रिएट गरिदिएको छ भने भोल्युम पनि कमजोर छ। त्यो हिसाबले लगभग लगभग 6590 6600सम्मको रेन्ज होइन, जुन योभन्दा अगाडिको पनि एकदमै बलियो पिओसीको रेन्ज देखिन्छ, डब्लु आकारको पनि नेकलाइनको एरिया, योभन्दा अगाडि यहाँनिर ग्याप फर्मेसन भएको, योभन्दा अगाडि पनि लिक्विडिटी आएको छ। इन्टायर हेर्ने हो भने चाहिँ यहाँसम्म भनेको 6570 90 6600 यो रेन्जसम्मको फल हामीले अपेक्षा राख्न सकिन्छ है। आज पनि हेर्ने हो भने 8% मात्रै बारको स्ट्रेन्थ देखिन्छ भने 92% सेलरको स्ट्रेन्थ देखिन्छ। अल्टिमेटली पुरै सेलर डोमिनेन्स हामीले देख्न सकिन्छ है होटलमा पनि। त्यो हिसाबले इन्ट्रीको लागि अलिकति रिस्की छ, त्यसरी हेर्न पऱ्यो। ल ठिकै छ, अरू त टेक्निकल्ली ठिकै छ है, अहिलेसम्मको लागि वेट एन्ड वाचमै छौँ भन्दा पनि हुन्छ, तर जुन तरिकाले इन्गल्फ गरिदिएको छ त्यसलाई हेर्दाखेरि चाहिँ होइन यहाँ मात्रै किनेका छौँ भने पनि स्टप लसको तयारी गर्नुपर्ने बेला भन्ने चाहिँ बुझिन्छ, त्यसरी हेर्नु पऱ्यो। ल ठिक छ, सेक्टर वाइजतिर आज हामी गएनौँ किनभने धेरै परिवर्तन केही पनि छैन। अब एकचोटि हामी हजुरहरूले कमेन्ट गर्नुभएको, खासमा चाहिँ मैले अघि नै भिडियो एउटा क्रिएट गरिसकेको थिएँ होइन, तर सफ्टवेयर क्र्यास भयो जसले गर्दाखेरि पुरै भिडियो करप्ट भयो। त्यस कारणले गर्दा म फेरि यो रेकर्ड भइरहेको भिडियो, त्यसैले अघि जुन जुन स्टक हामीले चर्चा मैले गरेको थिएँ त्यसमा मैले यो हार्ट रियाक्ट पनि गरेको थिएँ। अब अहिले अघि हार्ट रियाक्ट गर्ने फेरि अहिले अर्कै स्टक चुज गर्ने गर्दाखेरि जस्तो हामीले चर्चा गरिसकेका छौँ, हामी जहिले पनि स्टक चुज गर्दै गर्दाखेरि हेर्दै गर्दाखेरि हार्ट रियाक्ट गर्छौँ, सो that comment गर्ने व्यक्तिलाई पनि ओके ल मेरो आज कमेन्ट रिड भयो भन्ने जस्तो हुन्छ। त्यो हिसाबले चाहिँ आज अघि जुन जुन स्टक मैले हेरेँ त्यो नै स्टक फेरि पनि रिएनालाइसिस हामी गर्दैछौँ है, त्यसरी हेर्न पऱ्यो। ल ठिक छ, मैले चाहिँ रिएनालाइसिस गर्दैछु, अघि जे थियो सेम नै हुन्छ, त्यो हिसाबले अगाडि बढौँ। किन फेरि यताबाट लिएर आएको त आज भन्ने कन्फ्युजन होला भनेर यसको क्ल्यारिफिकेसन पनि हामीले दिइहाल्यौँ। ल अब लगातार हामी सिरियल्ली एकचोटि हेरिहालौँ। जस्तो हामीले अघि राधी हेरेका थियौँ, राधीमा के छ त? जस्तो अब राधीमा अहिलेको सिचुएसन हेर्ने हो भने जस्तो सबभन्दा पहिला हाम्रो स्ट्राटेजी अनुसारले हामीले 5 डेज एमए हेर्ने गर्छौँ होइन, एउटा स्ट्राटेजिकल्ली अगाडि बढौँ। जस्तो 5 डेज एमएले के बताउँछ भने हामीलाई सेल है अहिले सेल सिग्नल भ्यालिड छ भन्ने खालको इन्डिकेसन देखाउँछ। 5 डेज एमएको सिम्पल स्ट्राटेजी के मात्रै हो, ठ्याक्क क्रसओभर ब्रेकआउट ठिक छ। जस्तो एउटा इक्जाम्पलै लिएर ब्याक टेस्ट गरेर हेरौँ यसमा होइन, रिसेन्टली यहाँनिर हामीले इन्ट्री गरेको थियो, ब्रेकआउट दियो ठिक छ, यहाँनिर पनि सामान्य होला जस्तो लाग्यो, ब्रेकआउट दियो ठिक छ। अब चाहिँ भनेर हामीले किन्यौँ, 420मा हाम्रो इन्ट्री भएको थियो भने हाम्रो इन्ट्री एक्जिट सिधै गएर हामीले आएको भनेको ब्रेकडाउन पछि डाइरेक्टली 724मा गएर आयो।
त्यसपछि फेरि बाई, यहाँनिर सेल आयो र यहाँनिर बाई आएको थियो भने यहाँनिर सेल पछि त्यस्तो बाई सिग्नल अहिलेसम्म आएको अवस्था छैन। एक दिन ब्रेकआउट दियो, यहाँ किनेका थियौँ भने पनि अर्को दिन नै सेल सिग्नल आयो, होइन भने पनि अल्टिमेटली यहाँ किनेको सेल सिग्नल आइसकेको छ। भनेपछि 5 डेज एमए अथवा हाम्रो जुन पहिलो क्राइटेरिया हामीले युज गर्ने काम गर्छौँ त्यसबाट क्लियर कट सेल सिग्नल छ, एउटा इन्डिकेटरबाट भयो। अर्को प्राइस एक्सनबाट पनि हामीले के स्ट्राटेजी र साइकोलोजिकल्ली हामीले के स्ट्राटेजी बनाएका छौँ भने कुनै पनि स्टक एउटा माथिल्लो लेभलमा गएर रेसिस्टेन्सको लेभलमा गएर चाहिँ लामो समयसम्म एउटै रेन्जमा बस्दिन्छ, एउटै रेन्जमा लिक्विडिटी आइरहन्छ भने त्यो लेभलमा हामी सेल गर्छौँ र क्यास फ्लोलाई हाम्रो हातमा लिइहाल्छौँ, ब्रेकआउट दियो भने रिइन्ट्री गर्छौँ। त्यो हिसाबले पनि यहाँनिर हामीलाई सेल सिग्नल एउटा डबल कन्फ्लुएन्स जोन नै क्रिएट गरेर सेल सिग्नल भ्यालिड भइसकेको छ। र सेलिङको लागि अगाडि बढ्नु पऱ्यो देखिन्छ। पिभट पनि हेर्ने भने R2लाई ब्रेक गर्न सकेन, तलतिर झऱ्यो, R1 भन्दा तल भनेको 811मै हाम्रो सेल सिग्नल भ्यालिड भइसकेको छ। स्पाइक आउँछ भने 811तिरको रेन्जमा सेल गरेर एक्जिट हुँदा बेटर हुन्छ, त्यसरी हेर्नु पऱ्यो है हाम्रो राधीलाई चाहिँ अल्टिमेटली अहिलेको सिनेरियोमा हेर्ने हो भने। ल ठिक छ, अब अगाडितिर जाउँ। अघि हामीले एसपिसी पनि हेरेका थियौँ, एकचोटि एसपिसीतिर पनि अगाडि गइहालौँ। ठिक छ, यहाँनिर ल एसपिसीले त राम्रो स्पाइक दियो, डिमान्ड जोनमा छ, एमएसिडी पनि बाई होइन। अल्टिमेटली के गर्ने त टार्गेटहरू भन्नुभएको छ, एकचोटि हेरिहालौँ एसपिसीमा। मलाई चाहिँ यस्तो लाग्छ एसपिसी अहिले चाहिँ इन्ट्री गरिहाल्ने खालको होइन, म्यासिभली ओहो ठिक छ अब 700 पुग्यो यो हिसाबले इन्ट्री गरिहाल्ने खालको मोमेन्टम चाहिँ क्रिएट गरेको छैन। सुरुवाती फेजमा हामी छौँ, अर्ली इन्डिकेसन हो, रिसेन्टली अघिल्लो हाईलाई ब्रेक गरेको छ। पोजिटिभ इन्डिकेसन बढीमा 560, 555, 50, 550देखि 60 बिचको टार्गेट फर्स्ट टार्गेट, ब्रेकआउट दिएको खण्डमा 580देखि 600सम्मको टार्गेट राखेर मात्रै अगाडि बढ्न सकिन्छ अहिलेको लागि। है भोलि कस्तो मोमेन्टम देखिन्छ, कतिको भोल्युममा स्पाइक आउँछ त्यो हेरेर गर्नुपर्ने हुन्छ। अर्ली इन्डिकेसन हेरेर अगाडि बढ्ने हो भने, एआईको इन्डिकेसन हेरेर अगाडि बढ्ने हो भने चाहिँ हामीलाई बाई सिग्नल भ्यालिड भएको अवस्था छ, त्यसरी हेर्नु पऱ्यो एसपिसीलाई पनि है त। ल ठिक छ, अगाडितिर जाउँ। दोर्दी 315को बाई छ भन्नुभएको छ। दोर्दीमा मोमेन्टम राम्रो छैन खासमा। दोर्दी अहिलेको लागि हेर्ने भने चाहिँ अलिक तल्लो लेभलतिरै टार्गेट राख्दा बेस्ट हुन्छ जस्तो लाग्छ। 290, 300 भन्दा तलको रेन्ज चाहिँ बाइङको लागि बेस्ट हुनसक्छ। हतार गरेर इन्ट्री गरिहाल्नुपर्ने इन्डिकेसन छैन। एआईबाट पनि हाम्रो म्यासिभली सेलिङ इन्डिकेसन नै भेलिड छ र हाम्रो स्ट्राटेजीबाट पनि सेलिङ नै भेलिड छ है, त्यसरी हेर्नु पऱ्यो। ल ठिक छ, अब अघि चाहिँ हामी मजाले डिटेलमै चर्चा गरेका थियौँ होइन, अब त्यो एउटै कुरा रिपिटेड भइसकेपछि होइन त्यो अलिकति इफेक्ट भएको छ आज, ठिकै छ। ल जिएलएच बाई गरी 285मा भन्नुभएको छ, ठिक गरियो कि के गरियो भनेर। जिएलएच 285मा हामीले अघिल्लो भिडियोतिर पनि चर्चा गरेका थियौँ। 285 90 यो रेन्ज भनेको बलियो रेसिस्टेन्सको एरिया हो। यहाँनिर बरु किनेका छौँ भने सेल गर्नुपर्ने जोनमा हजुरको इन्ट्री भएको छ। अब एकदम ठुलो गल्ती भयो, एकदम त्यस्तो केही पनि छैन, तर इन्ट्रीकै लागि टेक्निकल्ली नै हजुरले हेरेर अगाडि बढिरहनु भएको छ भने चाहिँ इन्ट्री अलिकति गलत चाहिँ भएको हो, त्यसरी हेर्नु पऱ्यो। किनभने रेसिस्टेन्समा हामीले इन्ट्री गर्दैनौँ, कि त रेसिस्टेन्सको ब्रेकआउट हुनुपर्थ्यो, बरु 296 300को इन्ट्री बेटर हुन्थ्यो क्या, तर 285 यो लेभलमा जाँदै गर्दाखेरिको इन्ट्री अब ठिक छ, अब इन्ट्राडेमा त्यस्तो माहौल देखेर इन्ट्री गर्नुभयो होला, त्यो फरक कुरा भयो, तर ठिकै छ। ल अल्टिमेटको लागि अब गरिसकेका छौँ, अब त्यो गल्ती भन्दा पनि अब के गर्ने भनेर हेर्नु पऱ्यो। अहिलेको लागि ठिकै छ, हल्का स्पाइक आउँछ भने अहिलेको लागि यो ट्रेन्डको माथिल्लो लेभलसम्म हामीले स्ट्राटेजी राख्न सक्छौँ, 300तिरको एक्जिटको स्ट्राटेजी राख्नु होला, होइन भने फल हुन्छ भने 250तिर चाहिँ इन्ट्री गर्ने हिसाबले हामीले हेर्नु पऱ्यो है, त्यसरी हेर्नु पऱ्यो। ल ठिकै छ, अरू त अब ल अरू के छ त? ल ठिक छ, भनेपछि अघि हामीले अलिअलि केही स्टकमा मात्रै रियाक्ट गरेका रहेछौँ, ठिक छ, त्यसो भए हामी फेरि उ गरेर हेरौँला। ल ठिक छ, ठिक छ, ल अगाडितिर जाउँ। त्यसो भए हामी यो आई रेस्पोन्डेडलाई मैले हटाइदिन्छु र ल लेटेस्टतिरबाटै जाउँ। त्यसो भए साहसको नयाँ बाइकको लागि के छ त एनालाइसिस गरिदिनु पर्यो भन्नुभएको छ। नयाँ बाइकको लागि भन्नुभएको छ भने साहस इन्ट्री पोइन्ट भ्यूबाट हेर्ने हो भने ठिकै छ, इन्ट्री गर्नको लागि नराम्रो चाहिँ होइन, बढीमा लगभग 600सम्मको टार्गेट अहिले राखेर अगाडि बढ्न सकिन्छ। मजाले यो ट्रेन्डलाई रियाक्ट गरिरहेको छ, ठिक छ, एकदमै राम्रो छ है साहस पनि इन्ट्री गर्नको लागि नराम्रो चाहिँ होइन, त्यसरी हेर्न पर्यो। ठिक छ, यहाँनिर एनआरएमको लागि ल यहाँ पनि रियाक्ट गरिहालौँ। एनआरएमको के गर्दा ठिक होला त, बाई सिग्नल हो कि तलतिर जाने? अघि पनि एनआरएम हामीले हेरिसकेका थियौँ, फेरि पनि हेरौँ एकचोटि। एनआरएम अहिलेको लागि मलाई के लाग्छ भने बाइङ जोनमा चाहिँ पक्कै पनि छैन। रिसेन्टली राम्रो बलियो सपोर्टलाई ब्रेकडाउन दिएर सर्लकै तलतिर झरिसकेको छ, यो सामान्य रिगेन मात्रै यो ठुलो कुरा होइन। त्यो हिसाबले अहिलेको लागि चाहिँ एउटा त 420तिर होइन, 405 6देखि 420सम्मको जोनमा अलिकति हामीले निहाल्नु पऱ्यो, के हुन्छ त मोमेन्टम यहाँनिर अलिकति ख्याल गर्नु पऱ्यो, होइन भने अलि तलै छ है यसको सपोर्ट चाहिँ 380तिर चाहिँ, त्यो हिसाबले स्ट्राटेजी बनाउनु पऱ्यो अहिलेको लागि चाहिँ। बाई जोनमा चाहिँ आएको होइन, अलिकति वेट नै गर्नुपर्ने देखिन्छ। बरु ब्रेकआउट दिन्छ भने इन्ट्रीको ढुक्क भएर अगाडि बढ्नु बेस्ट हुन्छ, त्यसरी हेर्नु पऱ्यो है त। ल के छ त टप कमेन्टतिर जाउँ हामी। ल टिएसएचएलमा इन्ट्री गर्दा हुन्छ त अब भन्नुभएको छ, एकचोटि हेरौँ। टिएसएचएल स्टार हाइड्रो हेर्ने हो भने च्यानलको तल छ, ब्रेकआउट दिन सकेन, तलतिर झरेको छ। इन्ट्रीको लागि राम्रो पोइन्ट चाहिँ हो जस्तो मलाई लाग्दैन अहिलेको लागि। अब वेट नै गर्नुहोस् भन्छु है म चाहिँ, इन्ट्री गर्ने खालको सेटअप चाहिँ फर्मेसन भएको छैन। अगाडितिर जाउँ, के छ त? अघि हामीले ठिक छ, अघि के हेरेको थिएँ भन्ने नै कन्फ्युजन भयो, ठिकै छ। ल पिएचसिएल 644 को बायो के गर्ने भन्नुभएको छ। एकचोटि पिएचसिएलतिर चाहिँ अगाडि बढिहालौँ हामी। 644मा किन्नु भएको भने हल्का स्पाइक अहिले रिसेन्टली देखिएको छ है, बारको स्ट्रेन्थ पनि राम्रै छ, यसको त लकिन पनि खुल्ने बेला भइसकेको छ, त्यो हिसाबले चनाको चाहिँ हुनु पर्यो। अब रिगेन गर्न खोज्दैछ, बढीमा 580सम्मको टार्गेट राख्न सक्छौँ अहिलेको लागि चाहिँ, त्यो हिसाबले हेर्नु होला। 644मा किन्नु भएको छ भने बरु इन्ट्री गरेर एभरेज गर्ने र माथि पुग्दा चाहिँ एक्जिट, यो स्ट्राटेजी पनि बनाउन सकिन्छ है, त्यसरी हेर्न पऱ्यो। होइन भने 600तिर गयो भने एक्जिट नै गर्ने हो, त्यसरी हामीले हेर्न पर्ने हुन्छ। ल 485मा किन्नु भएको छ भने त प्रोफिटमा गइसक्नु भएको छ, 560तिरको रेन्जतिरबाट चाहिँ अलिकति ख्याल गर्नु होला है हजुरले चाहिँ। ल बिएचएल किन बढिरहेको छैन भन्नुभएको छ, हामीले हिजो हेरिसकेका छौँ, यसलाई आज हामीले हेरेनौँ, यस कारणले गर्दाखेरि अगाडितिर जाउँ। आइएलआई इन्सुरेन्सतिरबाट अघि पनि हेरेका थियौँ, आइएलआई 525मा किन्नु भएको छ, के गर्ने? 420तिर हेर्दा बेस्ट हुन्छ है आइएलआई चाहिँ अहिलेको लागि। इन्ट्रीको लेभलमा चाहिँ त्यति हामी आइसकेका छैनौँ, अलि तल्लो लेभलतिर चाहिँ हेर्दा बेस्ट हुन्छ। यो 420, 410, 15 होइन, यो लेभलतिर इन्ट्री गर्दा बेस्ट हुन्छ। लङ टर्मको लागि राम्रो स्टक हो, त्यो हिसाबले हेर्न पऱ्यो। ल ल ठिक छ भन्नुभएको छ, ठ्याक्कै। ल ठिक छ, अगाडितिर जाउँ। एएचएल हेरिदिनु न भन्नुभएको छ, एएचएलतिर जाउँ, एसियन हाइड्रो पावरमा आज हेर्ने हो भने ठिक छ, राम्रो सपोर्टको लेभलमा छ, बरु यसलाई चाहिँ इन्ट्रीको लागि हल्का हेर्न सकिन्छ। कन्फ्लुएन्सको रेन्जमा छ, च्यानलको पनि लोवर जोनमा राम्रै बलियो सपोर्ट, 590तिर इन्ट्री गर्ने, बढीमा 610%को टार्गेट राखेर अगाडि बढ्न चाहिँ सकिन्छ है। यसमा चाहिँ हाइड्रो अलिकति सकारात्मक लय समात्न खोज्दैछ, आज पनि हल्का पोजिटिभ भयो, त्यो हिसाबले हेर्नु पऱ्यो। राति हामीले हेरिसकेका छौँ। ल ठिक छ, आजको भिडियो त्यसमै लगभग हामी यति नै गरौँ होइन, अलिकति अघि चाहिँ 31-32 मिनटकै भएको थियो, अब अहिले आजलाई यति नै गरौँ। हजुरले स्मार्ट वेल्थ एकचोटि चेकआउट गर्न सक्नुहुन्छ। ओभरअली एआईबाट सम्पूर्ण जति पनि इन्फर्मेसन छ, कम्पनीको फाइनेन्सियल, ब्रोकर एनालाइसिसदेखि support resistance screener, active AI trading indication के आइरहेको छ, सम्पूर्ण एउटै साइटबाट हजुरले चाहिने जति इन्फर्मेसन सबै पोर्टफोलियोदेखि सम्पूर्ण म्यानेजमेन्ट यहीँ अर्को यो स्मार्ट एनालिटिक्सबाट हजुरले पाउन सक्नुहुन्छ, चेकआउट गर्न सक्नुहुन्छ। 7 डेज फ्री ट्रायल पनि छ हजुरले स्मार्ट एनालिटिक्समा, यो पनि चाहिँ ट्राई गर्नुहोस्, बेस्ट लाग्छ भने सब्सक्राइब गर्दा पनि भयो। र मेरो हिसाबले हेर्नुहुन्छ भने चाहिँ एआई चार्टको जुन फेसिलिटी छ यो चाहिँ एकदमै बेस्ट हुन्छ जस्तो लाग्छ है हामी ट्रेडरहरूको लागि चाहिँ, ट्रेडर इन्भेस्टर अथवा स्टक मार्केटमा लागेका जति पनि हामी छौँ उहाँहरूको लागि चाहिँ एकदमै बेस्ट प्रडक्ट हुनसक्छ, भ्यालु फर मनी प्रडक्ट। एकदमै त्यस्तो एकदम धेरै महँगो प्राइस भन्ने पनि छैन। अब इन्भेस्टरको लागि, ट्रेडरको लागि बेस्ट आफूलाई हुन्छ भने होइन 5000 पर इयर त्यो त एकदमै बेस्ट डिल हो जस्तो लाग्छ। त्यसैले एकचोटि चेकआउट गर्नुहोस्, बेस्ट लाग्छ भने हजुरले इन्ट्री होइन सब्सक्राइब गर्नुभयो भने चाहिँ बेटर नै हुन्छ। ठिक छ, आजको लागि यति नै गरौँ। धन्यवाद, जय नेपाल।